आइज यहाँ, तँ यताबाट जाने, भुदीप यताबाट जाने, बुझी म कति क्ल्याप्प पर्ने भन्छ कि। पिस्तोल लिएर हान्नु खोजेको, पिस्तोल साला रोक लगाएर पड्किँदैन क्या है।
हतियार रोक पऱ्यो त गयो।
उतापट्टिकोले हान्नु थालिसक्यो, यति फास्ट कि चक्कु बोक्यो, चक्कु स्वाटै झिकेर त्यसले यहाँबाट छिराएर यताबाट चक्कु निकालिदियो क्या।
अनि
त्यो लडाइँको चाहिँ मलाई सुप्रशंसनीय पट्ट भन्छ, that is भेटरन, अरूले पाउँदैन त्यो। डेन्जर फाइट भनेको मलाई एकचोटि टोलीमा पऱ्यो, एकचोटि काशीखालमा पऱ्यो है, त्यो दुइटा मैले खतरै लडेको छ। अनि चौरमस पनि पाउँदैन थियो कि, भेट्ने भनेको त्यो सकेटवाला भेट्थ्यो कि, अनि त्यसलाई त अब निमाटो कुरो पनि भएन, च्यापा समात्यो च्याङमा हिँड भन्यो, चरेस खाऊ हरेस नखाऊ यिनी हौ माओवादी घटाऊ उठाएर आइडी राखेर म बसेको छ भन्ने कुरो यो अनएक्सपेक्टेड के।
अनि एक्ज्याक्टली घटाउ।
ठोक्लै जस्तो गरेको थियो नि त, अब ठोक्दा अनि मैले पनि भने केटा हो त्यो तार चाहिँ नजोड है।
हो, अनि जे जस्तो भने नि हामी we are not happy with them होइन, लड्नको लागि त हामी थिएनौँ, तैपनि अब आइसके त लड्नै पर्यो होइन। र अर्को कुरा चाहिँ के पनि हो भन्दाखेरि अब हामी त पहिला त लड्न गएको होइन नि त भाइहरूसँग त, दाजुभाइसँग, हाम्रो दाजुभाइसँग।
उनीहरूले खोज्दा हो नि।
एक्ज्याक्टली। अब आइसकेपछि पहिला पहिला त पुलिससँग लड्दाखेरि त हामीसँगै भलिबल पनि त खेल्थ्यो, त आर्मीसँग खेल्थ्यो, केही थिएन होइन, that was ignore त्यो एक्टिभिटिज होइन।
हो हो
When they attack us होइन, we have to त रिटालिएट एनिवे होइन, that was our duty also.
आइलाग्ने जाइ लाग्नुपर्छ।
एक्ज्याक्टली, त्यो त धर्म नै थियो हाम्रो, गर्नु पर्थ्यो। भरिसके चाहिँ मैले देखेको चाहिँ धेरै जसो हाम्रो आर्मीको कमान्डरबाट पनि के हुन्थ्यो भन्दा ती बाटो बिराएका दाजुभाइ हुन्, भरिसके सक्यो भने डिसाम गर ल्याऊ तिनलाई।
अँ अँ
खासै उता त्यस्तो शब्द दुश्मन भन्ने त हाम्रोबाट I have never felt that, कसैले पनि त्यो त उच्चारण गर्थेन कि ती भाइ बाटो बिराएका भाइहरू हुन् होइन त, तिनलाई चाहिँ कसरी हो ल्याउने हो, किनकि अब नगर्ने भने उता सम्पत्ति बिगारिदिन्छन्, भाइ त हो बदमास भएको भाइ यता लगाइदिन्छ आगो लगाइदिन्छ भनेर त्यस्तो खालको चाहिँ ऊ हुन्थ्यो होइन।
अँ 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 कन्सेप्ट थियो।
अब एनिवे अब तिनीहरू लडे या लडाइए त्यो चाहिँ that is not our topic to discuss here होइन, त्यो त ती politics is all about that, we are not concern with that.
अँ या
हामी त हाम्रो कोर कन्सेप्ट चाहिँ कसरी भन्दा हामीले के के गर्यौँ त्यो लर्नबाट लेसन लर्न गरेर अरूले सिक्नुपर्ने के, लडाइँ भनेको त हिस्ट्रीदेखि it was started, that remains until the human civilization I guess, किनकि त्यो कन्टिन्युसली भइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ है।
या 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 या
अब कसैले त अब अर्को आइडियोलोजी बिलिभ गर्नेमा छ there is no state, stateless भन्ला पछि फ्युचरको त्यो that might be out of त्यो चाहिँ we don't know है, तर we have not been that होइन।
भएको कुरा।
त्यहाँबाट अनि खासमा चाहिँ अब लडाइँ पछाडि हजुरहरूको एज अ हामी चाहिँ के भन्थ्यौँ भन्दा हामीले एज अ म सिपाहीको हिसाबले बुझ्ने त हो नि, त्यतिखेर चाहिँ सिपाहीले लड्यो भने चाहिँ नेपाल तारा अथवा यस्तो हाइली डेकोरेटेड चाहिँ त्यो पाउँदैन, सिपाहीलाई चाहिँ हुन्न, अफिसरलाई चाहिँ दिन्छ भन्दा त्यस्तो चाहिँ के छ, सिपाहीले नि पाउने हुन्छ कि के हुन्छ त्यो त तकमाहरू यस्तोहरू लडाइँमा?
अनि यस्तो हुन्छ भाइ, अब यसमा चाहिँ है सिपाहीले पनि लड्छ, सिपाही भएन भने लडाइँ हुँदैन। ओके, हाम्रो सबैभन्दा सानो सेक्सन भनेको 11 जनाको हो होइन त। पहिला हामी दही खाने बेलामा you know नि होइन त, हल्दर साहबले कमान्ड गर्छ, अमलदार हुन्छ, चौसी अमलदार भयो एउटा त्यो।
ट्वाइसी अमलदार भयो,
अब लडाइँको हाम्रो के छ त भने सेक्सन, अनि तिनवटा सेक्सन बनेपछि प्लाटुन होइन त, तिनवटा प्लाटुन पछि कम्पनी, त्यो हो नि त।
प्लाटुन कम्पनी फर्मेसन
अब के हुन्छ त भन्दाखेरि यसमा म क्लियरली भनिदिन्छु, कमान्डर जो छ नि त्यो कमान्डरले चाहिँ पाउँछ क्या भाइ, the credit goes to commander.
commander, it's all about command.
तर लडाइँ लड्ने त पिउसो त यसले हो नि त, सिपाहीले लड्ने हो नि त होइन त, होइन? But the credit goes to commander होइन।
Commander.
जस्तो अहिले अब यसमा म जोडिदिइहाल्छु, हामी त शान्ति सेनामा जान्छ नि त, हामी भनेको शान्ति सेनामा जाने इन्भोय हो, एउटा एम्बेसडर जस्तो भएर जाने हो, हामी त देशको एम्बेसडर हो त्यहाँ होइन त। हामीले गरेको कामको इफेक्ट कसलाई आउँछ त? नेपाल राष्ट्रलाई आउँछ नि त होइन। राम्रो काम गर्यो कसले गर्यो? नेपालीले गर्यो भन्छ होइन, कङ्गुमन नेपालै भन्छ के।
एक्ज्याक्टली.
नराम्रो काम गर्यो कसले गर्यो? नेपालीले गर्यो। नेपाल नेपाल गुड, नेपाल ब्याड भन्ने भन्दा गराउने काम त त्यो सिपाहीको काम हो नि। But the credit takes the commander होइन। त्यहाँ गएको कमान्डरले लियो, बटालियन कमान्डरले जुन क्रेडिट पाउँछ त्यो बटालियन कमान्डरले राम्रो गरेको छ भनेदेखि the credit comes to the nation होइन त, that is the Nepal, त्यो हो के भाइ।
Exactly. Nepal Nepal.
त्यस कारणले अब होइन कतिपय ठाउँमा त त्यस्तो एकदमै एक्स्ट्रा गरेकोले मेडल सिफारिस गरेको छ, नगरेको होइन, पाएको छ होइन। अब अहिले चाहिँ कस्तो छ भन्दाखेरि अहिले हामीले कमेन्डेसन ब्याच भन्छ, कम्युनिकेसन ब्याच भनेको चाहिँ चिफ साहबले दिइबक्सिने हो होइन।
ए
अहिले त्यो सिपाहीले पनि राम्रो काम गर्यो, he gets it.
A great great.
Okay, अब उसले पाउँदैन भन्ने छैन।
ओहो।
अनि पहिला पहिला कस्तो हुन्थ्यो भाइ हाम्रो, अब अहिले पनि छ, हाम्रो प्रोफेसनल हुन्छ त्यो अपरेसनल रेडिनेस भनेर ORI भनेर आउँछ होइन, पेसागत टेस्ट हुन्छ, प्रोफेसनल पेसागत भनेको होइन। त्यसमा CFT दौडिने, BFT दौडिने, PPT गर्ने, फायरिङ गर्ने, त्यसमा 8-10 वटा ट्याक्टिक्स देखाउने, 8-10 वटा विधा हुन्छ होइन। त्यो विधामा राम्रो काम गरेको सिपाही छ भने he gets the medal,
Great.
he gets medal, no worry, त्यो छ।
अनि त्यो लडाइँ पछाडि अब लडाइँको लागि पदक तकमा केही भनेर त लडिँदैन, किनकि it's duty, नेपालले दिएको छ हतियार लड भनेर
अनि त्यो त आफ्नो के भन्छ
प्राइमेरी ड्युटीभित्र छिरिहाल्यो त्यो चाहिँ।
प्राइमेरी आफ्नो ज्यान जोगाएको नि भाइ, त्यो कस्तो कुरा गरेको त्यो कहाँ आफ्नो ज्यान जोगाएको, त्यो कसैको लागि के गरेको होइन भाइ।
जोगाउनलाई we have to सर्भाइभको लागि। अनि बस एक्ज्याक्ट, नत्र आफैले मार्छ
त्यो न त मैले ठोकेँ भने त्यसले ठोक्छ भाइ, है होइन त।
गर्छ है। एक्ज्याक्टली।
अनि कस्तो भने जति पनि त्यो बेलामा दुःखहरू गरियो नि त, राति 3 बजे उठेर भारी बोकेर बन्दुक हिँड भनेर लिएर गयो, कसबले लैजा भन्छ।
अनि अनि
अब त्यो यो फ्रम दैलेख होइन त, अनि सिस्थानभन्दा उतातिर सालघारी छैन त्यो राति हो।
हो ए टाइट जङ्गलै जङ्गल।
अनि त्यो सालघारीभित्र राति चाहिँ 3 बजे छिर्दाखेरि फायर फाइट भयो भने ब्लू इन ब्लू हुँदैन।
हो अनि अनि
अनि मैले गर्दैन त्यो च्याङमा यहाँ माथि नै सुत त्यहाँ अहिले एकछिन बस साले होइन, झिसमिस उज्यालो छिर्ने हो त्यो जङ्गल, बरु दौडिने नि, 2 माइल दौडिने नि होइन।
अनि हो अनि एक्ज्याक्टली, बरु त्यो पुग्ने टार्गेट।
आफू रिस्क किन लिने,
एक्ज्याक्टली। अनि
म चाहिँ त्यो गर्थेँ कि। अनि त्यही भएर केटाले के भन्थ्यो, भरत सरसँग हिँड्नुपर्छ, यसलाई छिसीको पनि के पनि हुनु दिँदैन, हुनु पनि भएन पनि के भाइ।
हो
म त्यो लामो अपरेसन हिँड्छ भनेपछि म पहिला माला जप्थेँ भाइ, टक्क माला जपिभरि होइन, अनि माला सर्ट हातमा बेर्थेँ, बाबाले दिएको माला हो होइन। अनि त्यहाँ त्यो हाम्रो बुद्धिचित्त भन्छ नि, बुद्धिचित्तको माला हो।
You believe in that? Yeah. हो
अनि त्यहाँदेखि म अपरेसनमा गयो। अनि त्यस्तो अहिले भनेको जस्तो के त्यो डेन्जर फाइट फाइट भनेको मलाई चाहिँ टोलीमा पऱ्यो, एकचोटि काशीखालमा पऱ्यो है, त्यो दुइटा मैले खतरै लडेको छ। अनि चौरमस पनि पाउँदैन थियो कि, भेट्ने भनेको त्यो सकेटवाला भेट्थ्यो कि। अनि त्यसलाई त अब निमाटो कुरो पनि भएन, च्यापा समात्यो च्याङमा हिँड भन्यो, त्यसलाई बाँध्नु भन्यो, बाँधेर लिएर आउने हो होइन।
अनि
त्यो लिएर आएर पनि कस्तो गाह्रो भन्दाखेरि भाइको, अनि त्यसलाई भात खानु दिनु पऱ्यो हेर, हग्ने मुताउने सालेलाई होइन, ड्युटी खटाउनु पऱ्यो, तनाव छ नि अर्को पनि गाह्रो छ नि।
ड्युटी खटाउनु पर्यो उसलाई फेरि गाह्रो त गाह्रो हो
त्यो पनि त हामीले त दाजुभाइ भनेर गरेको हो नि त्यो त। अनि राज्यबाटै आउँथ्यो पैसा, भात खाएको पैसा दिन्थ्यो राज्यले, नदिएको होइन।
At that time you were in covert duty? त्यस्तो खेरको जाँदाखेरि दायाँ बायाँ जाँदाखेरि चाहिँ अब ड्रेसमै जाने त धेरै छोरो क्विक टिम लिएर जाँदाखेरि त सजिलो भएन होला, के गरेको नि दैलो
होइन। म त्यसपछि म क्याप्टेन भयो होइन भाइ। अनि मैले अलमोस्ट कम्पनीको क्याप्टेन भनेको कस्तो हुन्छ भने भाइ, लप्टनको काम पनि त्यो क्याप्टेन गर्नु पऱ्यो, मेजरको काम पनि त्यो क्याप्टेन गर्नु पऱ्यो कि।
माथिको पनि गर्न पर्यो।
त्यो त बडो अप्ठ्यारो, त्यो अप्ठ्यारो के अरे पोस्ट रहेछ क्या त्यो।
एक्ज्याक्टली। फुली चाहिँ राम्रो हो नि फेरि यहाँ त।
फुल राम्रो फेरि तिनवटा छ नि त, अब घाम चन्द्रमा होइन खुकुरी सबै भएको नि है, झ्यालप्प झ्यालप्प देख्ने।
ए एक्ज्याक्टली।
अनि हेर्नु यो त ठुलो मान्छे रहेछ भन्ने जस्तो देख्छ नि त है, ठुलो देख्छ नि।
एक्ज्याक्ट। अनि सिभिलले देख्न त ठुलै त हो नि यो त। अनि
अनि त्यस्तो भनेको कि क्याप्टेन हुन्छ कि फुल कर्नलको हुन्छ क्या होइन, झ्याप्पै त्यो तिनवटा हुन्छ त्यही हो नि।
एक्ज्याक्टली हो। अनि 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 ब्रिगेडियरको नि एउटा हुन्छ।
अब मेजरको त लिठीको हो नि त्यो, त्यो के हो त्यो एउटा एउटा छ त्यो लिठीको हो त्यो है, मान्छेले त बुझ्दैन।
हो हो।
अनि मसँग मैले दुईवटा लेफ्टिनेन्ट बोक्थेँ, म कम्पनी कमान्डर हो, मैले 80-90 जनाको चाहिँ फौज बोकेर हिँड्थेँ म हेर भाइ है।
ए ए
You know मेरो चाहिँ दैलेखमा हुँदाखेरि तर्ताङबाट साडु, साडुबाट चुप्रा होइन त, चुप्राबाट डुङ्गेश्वर, डुङ्गेश्वरबाट माथि सासली होइन त, हो त्यहाँसम्मको चाहिँ मेरो भाग।
हो
अब उता रानीमत्तबाट आउँछ सासलीसम्म, अनि हाम्रो के हुन्थ्यो लिङ्कअप हुन्थ्यो होइन।
लेखकको
अब त्यो बेलामा तलब सलब दिने सबै चिज गर्ने बटालियनबाट पठाउनु पऱ्यो नि त।
अनि
हो त्यो तल चुप्रा झर्ने भनेपछि त्यो मेरो जिम्मामा आयो है।
ए
त्यहाँ पनि मेरो 2-3 चोटि चाहिँ फाइट भयो त्यहाँ पनि, त्यो चुप्राको बाटोमा पनि है। तर मेरो केटाहरूलाई छिसिक्क कानबाट गोली पनि गएन क्या होइन। अनि कर साहबले सोधिबक्सिँदो रहेछ, ए तिमीलाई कसो हिँड्नु मन लाग्छ भनेर भरत सर भन्दो रहेछ। अनि मैले कर साहबले के मर्जी हो भने ए भात है गरिसिन्थ्यो है सर, होइन तँलाई त चुलामा उठायो त साले त जित्दो रहेछ त यहाँ त है गरेको मलाई किन हजुर भनेर, बन्दुक सबै तँसँग हिँड्छ भन्छ होइन सर, म बन्दुकलाई कसरी खुलाउने, मान्छे डराउँथ्यो क्या डुङ्गे स्वरमा बस्ने भनेर।
एक्ज्याक्ट।
त्यत्रो थाकेर गएको बन्दुक खानु त खानु पऱ्यो नि त्यसले, होइन?
हो, एक्ज्याक्ट।
मैले के गर्थेँ, उयो डाँडामा एउटा फौज पठाउँथेँ, यो डाँडामा एउटा फौज पठाउँथेँ, यो डाँडामा एउटा, ल एक एक सेक्सन जा त भाइ, ल बाँकी तिमीहरू यहाँ चढ। अब यो चढिसकेको मान्छे फेरि रिप्लेस गर्छ, त्यो आउँछ, त्यसले खान्छ रमाउँछ।
एक्ज्याक्टली। भोको पेटले त सक्दैन नि लड्न, जे भने that's reality के।
अनि अनि त्यहाँ माओवादी छ भनेर डरेर हुन्छ त।
अनि हो, पहिला त प्रिपेयर्ड हुनै पर्यो सर, मोरल चाहिँ फर्स्ट चाहिन्छ
हो, main basic thing is the moral in the war
exact. हो, हिन्दी हो।
है। हामी वार त नभनौँ, it's conflict है, इन्सर्जेन्सी भनौँ, होइन
कन्फ्लिक्ट हो हो। अनि चाहिँ अलिअलि इन्डिकेटर्स त वारका गइ नै हाल्छ नि त।
होइन। अनि त्यो भए पनि त जुझ्नुको लागि त त्यो फौज ट्रेन हुनै पर्यो, त्यसको मोरल उच्च हुनै पर्यो।
पर्यो, हुनै पर्यो। एक्ज्याक्ट।
अनि म चाहिँ के भन्छु भने हामी जति पनि ठाउँमा अहिले म भनिहाल्छु, we succumbed because of the commander
exact.
है। त्यो कमान्डरले हरेस खायो के।
एक्ज्याक्टली।
म चाहिँ के भन्थेँ बन्दुकलाई, चरेस खाऊ हरेस नखाऊ, एनी how माओवादी घटाऊ भाइ, होइन त?
एक्ज्याक्टली। घटाऊ अनि त्यो त रियल हो नि त।
चरेस खाऊ हरेस नखाऊ भाइ, एनी how माओवादी घटाऊ, घटाउनै पऱ्यो नि त, ठोक्नु परेन त्यसलाई, न त त्यसले ठोक्छ भाइ हामीलाई।
माओवादी घटाउनै पऱ्यो नि अब बाँच्नको लागि। अनि exactly, that was rule of battle. अनि मैले पनि अस्ति नै म आफूले पनि एज अ सोल्जर कसरी फेल गर्थेँ भन्दा, जो कमान्डर चाहिँ सिपाहीको नजिक हुन्छ नि, हाम्रो एउटा पनि त्यहाँ लमजुङको त्यो भिरपुस्तन जाँदा अनि त्यस पछाडि वारी पाचोकमा जाँदा लडाइँमा चाहिँ एउटा हाम्रो लप्सा चाहिँ एकदम फ्रेन्डली क्या, सिपाहीसँग एकदम क्लोज क्या, अनि उहाँको लागि ज्यान दिने हो। त्यतिखेर चाहिँ हाम्रो उहाँसँग 29 जना मात्रै थियो, एउटा ठुलो पल्टन थियो रिटायर गएको तल गइसकेछ फर्केर, तर उहाँलाई चाहिँ हामी अड्केर बस्यौँ क्या त्यहाँ। त्यो भनेको यो सो लभिङ के।
हो
अनि सिपाहीलाई हेर मलाई आएर भन्दै थियो, मेरो it was first fight क्या त्यहाँ। पहिलो गोली आउँदा त थुरथुर भएर घरतिर गयो नि, फेरि ल्याएर लाउनु परेन कमान्डरले, सिपाही त गएर घरमा पुगिसक्यो, फेरि ल्याएर फर्क्दै भाइ।
हो, भाग्छ नि त।
अनि अनि
डङ डङ गोली चाहिँ यहाँ ढुङ्गो लुकेर बस्छ भने त्यो ए साले हिँड भनेर बोकेर हिँड्नुपर्छ त्यसलाई।
अनि that was reality क्या, एक्ज्याक्ट। अनि भन्छन्छ क्या लप्साले के भन्छ, हेर चन्द्र मलाई डर लाग्दैन, लाग्छ नि, तर पनि हेर भाइ यहाँ यहाँ माथि हेर भनेर क्या।
अनि हो
अनि पछि तल मेसाबले चाहिँ के भन्छ भन्दा ल आऊ भनेपछि बल्ल हामी गयौँ, ऊ त पल्टन त पुगिसकेको छ तल क्या। त्यतिमैमा भनेको त्यो एकदम त्यो क्लोज त्यो कमान्डर भएपछि सिपाहीले मरिमेट्छ क्या।
मर्छ मेट्छ।
अनि
अनि कस्तो हुन्छ भने भाइ, the key point is यो इनिसिएटिभ हो,
एक्ज्याक्टली, हो हो, त्यो चाहिँ चाहियो।
हामी इनिसिएटिभ भन्छ नि हो। तर लडाइँको बेलामा चाहिँ अब उयो ट्याक्टिकल कमान्डर, फिल्डको कमान्डर हो नि त हामी, होइन? एउटा ट्याक्टिकल भन्छ भाइ, एउटा अपरेसनल भन्छ, एउटा स्ट्राटेजिक भन्छ क्या।
एक्ज्याक्ट।
हाम्रो तिनवटा तह छ क्या।
हो हो,
हामी we were tactical commander, तर पनि हामीले we are very free to use our initiative के।
exactly. चाहियो नि त्यो त, अन the spot त।
फिल्डको म कस्तो भयो भने भाइ, म पहिला पछाडि बस्थेँ, अगाडि सेकेन्ड लकडाउन हिँड्नुहुन्थ्यो कि मैले। अनि चुप्रामा एकचोटि के पऱ्यो भन्दाखेरि फायर फाइट भने खाँचोखुचो गरेँ सर भनेर भन्यो त्यसले, होइन? ठोक्नु त भन्यो, यसले ठोक्नुभन्दा उताबाट ठोकिसक्यो के, होइन त?
अनि
त्यसले मलाई सोधिरहने होइन नि, हान्नु परेको।
अनि हान्नु परिहाल्यो।
अनि त्यसपछि मैले के गरेँ त, अगाडि 8-10 जना हिँडाएपछि त्यसपछि म बसेँ।
ठोक।
खाँचा खिची के हुने मैले इनिसिएटिभ लिनु पाएँ नि त, छिटो इनिसिएटिभ लिनु पाएँ नि।
एक्ज्याक्ट। हो, एक्ज्याक्टली।
हो, जसले छिटो इनिसिएटिभ लियो त्यसले जान्यो।
हो हो, एक्ज्याक्ट।
त्यो त सिचुएसन अनुसारले कोप गर्नु सक्नु पऱ्यो कि भाइ, होइन त?
हो हो,
How the situation is, you have to cope according to that situation के।
exactly. हो, कोपिङ मेकानिजम त चाहियो पऱ्यो नि। एक्ज्याक्टली। अब हामीले जहिले पनि यतैबाट गोली आउँछ भनेर ट्रेनिङ गरेर त्यही यतै त नआउनु पनि सक्छ, यताबाट आइदिन्छ, यताबाट आउँछ।
कहाँ आउँछ त, यताबाट आइदिन्छ नि ए भाइ।
एक्ज्याक्टली।
अनएक्सपेक्टेड हेर्नुपर्छ क्या भाइ, होइन?
हो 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 हो
जस्तो अघि त्यो कुन चाहिँले सोध्यो नि माओवादी जित्नै आएको हार्यो भनेर भन्यो नि त, होइन?
हो हो हो,
दाजुभाइको कस्तो भन्दाखेरि उनीहरूले एक्सपेक्टै गरेको थिएन कि त्यसको त्यो एक्सेसमा मैले त्यसरी चाहिँ तारको बार बिछाएर आइडी राखेर म बसेको छ भन्ने कुरो यो अनएक्सपेक्टेड के।
यस्तो हुन्छ भने तयार गर्छ भने।
ठोक्लै जस्तो गरेको थिएँ नि त, ठोक्दा अनि मैले पनि भने केटा हो त्यो तार चाहिँ नजोड है साले, 2-3 वर्षमा नजोड, अहिले जोड्यो भने त हुर्र यसरी आयो भने त, माङमुङ गरेर आयो भने त होइन, हामी त मर्छ।
हो, अनि हो हो, अनि अनि
थाम अब उज्यालो उज्यालो हुन लाग्यो भने ठोक्ने हो भाइ।
अनि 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 त्यस पछाडि त
त्यसै ठोकेको नि, उज्यालो भएपछि त आउनै सक्दैन, मलाई थाहा छ त्यो त, होइन? कुरो त्यो भाइ, that is thing.
हामीले त रोक्ने त हो नि, गलाउने अनि
रोक्ने हो, रेसिस्ट गर्ने क्या।
एक्ज्याक्ट
डिफेन्स भनेको रेसिस्टेन्ट पावर हाई हुनु पऱ्यो भाइ।
एक्ज्याक्टली। हो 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 हो,
तिम्रो अफेन्सिभमा कस्तो हुन्छ भने you can play हो, हामी मनुभर भन्छ, मनुभर भन्छ नि होइन।
हो, मनुवर त गर्नु पर्यो, हो गर्नु पर्यो।
तिम्रो त्यो मनुभरिङ गर्ने तिमीलाई अप्सन हुन्छ, you are free from where you go.
चाहियो। अनि फेरि यता गइदिए भयो।
अघि मैले भने त टोलीमा मैले तिनीहरूको अनएक्सपेक्टेड त्यो रेन्टेनबाट गएर ठोक्यो भने भनेन हो, त्यो चिज तिमीले गर्नु पायो अफेन्सिभमा, but in defence you are compelled, you are compelled to resist के।
अनि आयो। अनि छैन। अनि
तिम्रो रेसिस्टेन्स पावर छैन भने त you're gone, होइन त?
अनि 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 त्यो त लिमिटेड मात्रै छ, त्यहीँ पोस्ट फिक्स छ।
पोस्ट फिक्स छ।
अनि बाहिरको त उनीहरू 10,000 पनि आयो भयो,
अनि तिमी कताबाट होइन छैन भने भाग्ने भने भाग्नु पाएँ नि, छ त भाइ भाग्नु भनेर भाग्नु पायो, छुनु कसो छैन नि।
जहाँ गयो नि भयो जति। अनि त्यो भित्र अनि भित्रको त ऊ भएन। अनि एउटा कुरा चाहिँ यहाँभन्दा पहिला हामीले झक्कर साहबसँग कुरा गर्दा पनि उहाँले बहुत मुक्त कण्ठले यहाँको प्रशंसा गरिसकेको थियो कि उहाँले भन्दै होइसिन्थ्यो एकदमै राम्रो एकजना कमान्डर होइसिन्थ्यो उता भनेर एकदमै रेस्पेक्ट गर्सिन्थ्यो क्या उहाँले।
हजुर हजुर, यस,
त्यहाँबाट अनि त्यतिखेर पनि भयो। अनि हामीले चाहिँ कहिलेकाहीँ लडाइँमा र्युमरहरू पनि जान्छन् बाहिर, पल्टनमा पनि र्युमर जान्छ नि त, जस्तो कि यहाँ यस्तो भयो अरे, यसरी काट्यो अरे, पिलीकै पनि अर्कै र्युमर गयो होला।
जान्छ जान्छ रिमोट,
तर हामीले चाहिँ सुनेको चाहिँ त्यहाँ खाराको चाहिँ रियल रहेछ, किन भन्दा एसएमजीले नै कमान्डरले नै तारको बारमै हान्ने भन्ने थियो क्या।
हो मैले अनि तारको बारमा हानेर बस्ने हो।
त्यो चाहिँ I came to know नि त हो।
मैले उनीहरूलाई के भन्यो भने नउफ्री भाइ, चिल होइन आउनेलाई, तारको बार बलिरहेको छु, तारको बारमा ठोकेर बस।
एक्ज्याक्टली।
हेलिकप्टर आउँछ, हेलिकप्टर आयो, 15 मिनट घुम्यो गयो, त अब तार जोड भाइ, अनि तार जोड त सिद्धिको नि दाजुभाइ भएको त्यो हो कि।
त्यस पछाडि हजुरको पल्टनमा त्यही आफ्नै उसँग बसिसक्यो कि कहीँ सिफ्ट भयो? अफिसरको त प्रायः जसो कहाँ कहाँ जानुपर्ने हुन्छ, कहिले अब्जर्भ आउँछ कहिले
म त्यहाँबाट साउन 23 गते त्यहाँबाट हिँडेँ, भवन बक्समा मेरो बदली आयो। हाम्रो कस्तो हुन्छ प्लटुन प्लटुन बदली गर्छ क्या होइन। म गएको अब 8-9 महिना भइसकेको थियो, 9 महिना बसेँ म त्यहाँ, 5 महिना माथि झुन्लेटामा, 4 महिना तल खारामा है। अनि साउनमा आएपछि मेरो कमान्डो कोर्स नभएर म क्याप्टेन नभएको। अनि म कर्सबले माया गरेर त लडाइँ जितेर आएको भनेर ब्रिटिसले र अमेरिकनले हाम्रै यो खरिपाटीमै एकाडेमीमा नै आएर 2-2 हप्ताको एउटा सिभिल अफिस एउटा साई अफिस भनेर कोर्स थियो, मलाई त्यो कोर्समा पढाइदिइबक्स्यो कर्सबले। अब एज ए इन्सेन्टिभ भनौँ न त्यो होइन, लडाइँको इन्सेन्टिभ।
हो नि, हो, इन्सेन्टिभ।
अनि then after commando गरेँ, कमान्डो गरेर पल्टन जानलाई दैलेख हिँडेँ म। दैलेख जानुपर्ने, रारामा जानुपर्ने रहेछ, रारामा गयो, रारामा बसेँ। रारामा क्याप्टेनको फुल लगाएँ मैले, त्यो कमान्डो नभएर नभएको क्याप्टेन। त्यहाँ डिजन पिया भन्ने मेसा भइसिन्थ्यो कमान्डर है, डिजन पिया सरले मलाई अनि फुले लगाइदिइबक्स्यो क्याप्टेनको। अनि भोलिपल्ट बिहान घोडा सोडा चढाइवरी घोडामा चढेर म गएँ गौँगढी भाइ, पुरै घोडामा है। अब त्यो रारा त कुद्यो घोडामा हेर, त्यहाँबाट रामीचौर भन्छ क्या भाइ, त्यहाँबाट अब ओह्रालो सुरु हुन्छ गौँगढीको लागि। त्यो ओह्रालोमा घोडा चढ्ने कामै नरहेछ भाइ, यस्तो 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 गर्ने 3 दिनसम्म ज्यान दुख्यो, 3 दिनसम्म ज्यान दुखेन।
ए पुरै दुखेर मार्ने हो।
अब बट म चढ्दैन भन्नु भयो त्यसपछि।
ओह्रालोमा चाहिँ झ्याउनु है, उकालोमा त यसो टक्क हुने हो होइन।
ओह्रालो हुँदैन रहेछ घोडा, उकालो ठिक छ त, उकालो पनि ठिक छ, ओह्रालो पनि काम छैन घोडा, सम्भव पनि ठिक छ। अनि त्यसपछि म दैलेख जानु भनेर हिँडेको मान्छे छिन्चुमा गएँ, छिन्चुमा गएर बसेँ 7 महिना। छिन्चुबाट गएँ फेरि दैलेख गएँ, दैलेखमा बसेँ 9 महिना। अनि दैलेखमा बसेको 9 महिनापछि म कालीकोट गएर बाटोघाटमै फेरि 7 महिना बसेँ टाढीमा है। मैले अघि त्यो सेरीघाटको कुरा गरेँ नि,
टाढी माथि पो सेरीघाट तल।
सेरीघाट तल टाढीमा गएर बसेँ। अनि टाढीबाट आइतबार हिँडेको, बुधबार त म त सुडान एलोबित पुग्यो भाइ है। कालीकोटको चिसो खाएर बसेको मान्छे सुडानको बिहान 7 बजे 42 डिग्री हुन्छ भाइ गर्मीमा हेर। म त अनि फर्किने हो, म हात खडा गरेर म फर्किन्छु सर भनेर फर्किनुवालामै थियो कि।
अब
अन्त पनि सही हो है। अनि 5 महिनामा छुट्टी आयो त्यहाँबाट, म अति नै भएर 1 महिना छुट्टी भएर आएँ यहाँ।
ए ए
अनि त्यसपछि हामी स्टाफको चाहिँ पाउँछ कि छुट्टी, म स्टाफमा गएको, स्नोट त्यो बटालियनमा गएको थिएँ।
ए
अनि छुट्टी आएर फर्केर गएर अनि म यहाँ भएको चैतमा आइपुगेको। चैतमा आइपुग्दा त यहाँ म त घरकै स्वयम्भू हो नि त।
हजुर हजुर।
अनि यहाँ भएको हाम्रो गुम्बा जति सबै दाजुभाइले क्याप्चर गरिसकेको रहेछ। बिहान बिहान पुरा सिटी फुक्ने, परेडै खेल्ने यार है। म त स्वयम्भू माथि जङ्गलमा गएर हेर्थेँ, म त छुट्टीमा आएको। अनि रिभोल्युसन एजिटेसन कडाइ भयो होइन। अनि धान्नु सकेन राज्यले, भनौँ नधानेको हो, त्यो सक्थ्यो धान्नु त, किन त्यो किन उ गर्नु भनेर माथिबाट हेलिकप्टर तर्साउने मात्र गरेको कि हाम्रोले केही पनि गरेन कि हेलिकप्टर हुजुर आउने मान्छे एकछिन तर्साउने मात्र गर्ने क्या।
आफ्नैसँग कहीँ केही पनि गरेन।
अनि माथिबाट एउटा फस्फोरस ग्रेनेड हान्नु सिधेन म त्यहाँ।
एक्ज्याक्टली एक्ज्याक्टली
अन्त भोलिपल्ट त्यो जनता निस्केको म कान काटिदिन्थ्यो लु,
एक्ज्याक्टली।
कसले निक्लिने? एकचोटि हाम्रो ऊ भएको थियो, के अरे सूर्यविनायकबाट आउने बेला बाटो आएको थिएँ, एसएमजी निकालेर यसो गरिदिएको, बाटो खुल्ला सर्लक्कै छोडिदिएको थियो, गयो।
कसले निक्लिने? हो नि त। अनि हो, त्यो हो क्या कुरा तर नगरेको हो, it's good.
अनि जान्छ त्यो चाहिँ। हो Exactly, त्यो नगर्नु पनि ठिकै थियो। अब त्यही सम्झौँ अब।
गर्ने होइन नि, गर्ने होइन नि।
हो, आफ्नै हो।
यस,
मैले चाहिँ एक ठाउँ शब्द लेखाएको छु कि आलु गाँठे टाइपको भनेको अप्ठ्यारो क्या, त्यो अक्वर्ड हो नि।
यस्तो भयो भाइ, टु बी भेरी फ्रेङ्क, पहिला सुरुको फेजमा 58-59मा चाहिँ we are very unknown
exactly, त्यो पहिला रिकगनाइज गर्नै समय लाग्यो नि त।
है। We are very unknown. अनि लडाइँमा how to भन्ने पनि भएन। अनि त्यसपछि बल्ल अनि हामीले बुझ्यो कि ह्युमन राइट्सलाई पनि हेर्नुपर्ने रहेछ होइन त, ल अफ आर्म कन्फ्लिक्टले के भन्छ त्यसको पनि फलो गर्नुपर्ने रहेछ।
पनि चाहियो। हो, जेनेभा कन्भेन्सनकाहरू अनि चाहियो।
जेनेभा कन्भेन्सनदेखि लिएर हेगमा चाहिँ के हुन्छ त्यो चिजहरू पनि अनि पढायो क्या हामीले त्यसपछि।
हो नि, हो नि।
अनि त्यसपछि पढाएपछि अनि हाम्रो लडाइँको प्याटर्न नै पहिला जस्तो भएन।
हो, चेन्ज भयो।
त्यसपछि अलिक सफ्ट सफ्ट प्याटर्नमा आयो क्या हामी।
हो, एक्ज्याक्टली। पहिला त हार्ड थियो नि त, एकदम थाहै थिएन, एकदमै इनह्युमन एक्टिभिटिज पनि वेयर कन्डक्टेड।
पहिला हार्ड थियो नि सुरुमा त है, सुरुमा बजाइहाल्यो नि त्यसले त।
हो, एक्ज्याक्टली। हो। अनि लास्टमा चाहिँ मैले चाहिँ त्यस पछाडि अब हजुरको चाहिँ अब डेकोरेसनहरू त्यहाँबाट आर्मीले दिने तकमा पदकहरू भनौँ न, त्यस्तो के भयो त्यो लडाइँबाट?
त्यो लडाइँको चाहिँ मलाई सुप्रशंसनीय पट्ट भन्छ, that is भेटरन। अरूले पाउँदैन त्यो, त्यो लडाइँ खेल्नेले मात्रै पाउँछ। भेटरन भनेको यस्तो हो, भेटरन भनेको चाहिँ होइन, भेटरन भनेको चाहिँ हरेक चिजको भेटरन हुन्छ भाइ, not only in war.
रिकगनाइज एउटा हुँदो रहेछ है। Yeah.
Okay, अहिले मेरो यो भान्जा is boxer, अहिले is just only 15 years होइन, अहिले भेटरन हो, अनडिफिटेड हो यो यहाँ बक्सिङमा। अझै सर्बिया गयो, सर्बियामा पनि यसले अन्डर 15मा सेकेन्ड भएर आयो यो, Undefeated भयो।
ए गुड। ए ए undefeated.
अब यो त भोलि यो भोलि बक्सिङको भेटरन हुन्छ ओके है।
A he's a veteran now. A good.
अनि yes, अनि म्युजिकमा चाहिँ के भन्छ भने म्युजिकमा चाहिँ भेटरन भन्दैन भाइ, म्युजिकलाई चाहिँ माएस्ट्रो भन्छ।
Each and every field gets a veteran. Word defend.
Maestro भन्छ क्या, जस्तो जगजित सिंहलाई चाहिँ the maestro भन्छ क्या, भने बुझ्यो नि। जस्तो हाम्रो नारायण गोपाललाई स्वर सम्राट भन्छ नि त होइन, भक्तराज आचार्यलाई के अरे भजन शिरोमणि भन्छ त्यसलाई होइन।
भजन शिरोमणि।
भक्तराज आचार्य बिचरा उसले त्यो जिब्रो काटेर कति दुःखमा बितायो, त्यो पीडा त उसलाई थाहा छ नि त्यो।
एक्ज्याक्ट।
यस्तो मिठो गीत गाउने मान्छेले बोल्नु पनि नपाउँदाखेरि त्यसलाई मन कस्तो भयो होला लु भन्नु त होइन।
एक्ज्याक्ट। अनि थोरै अब त्यो यहाँको स्किल आर्मीले चाहिँ कसरी कहिलेकाहीँ रिकगनाइज गरेर यसो आफ्टर यो रिटायरमेन्ट अनि कहिलेकाहीँ बोलाउने, यसो लेसन लर्न अनि त्यस्तो सेयरिङ एक्सपिरियन्स एक्सपिरियन्स।
होइन, म भर्खर त अब 2-3 महिना भयो त रिटायर भएको, गर्ला नि बिचरा, गर्ला नि, गर्ला नि।
ए त्यसो भए त स्टिल टाइम, स्टिल टाइम। त्यो चाहिँ भोलि हेर्ला, किनकि कस्तो हुँदो रहेछ भन्दा हामी त वान्स आर्मी अलवेज आर्मी के, त्यो जोडिन्छ नि त।
या या सोल्जर is always soldier क्या।
त्यो भएर किन एक्ज्याक्टली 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 हामी चाहिँ त्यो किन हाम्रो अर्कै खालको बनिसक्छ क्या, स्कुलिङ, सोसियोलोजी, हाम्रो सोसल्ली कन्स्ट्रक्टेड हामी जे बन्नु थियो त्यो बनिसक्यौँ क्या अब एकचोटि।
यस, या
अनि त्यो भइसकेपछि किनकि आफ्टर अल आर्मीलाई माया भन्दा नि ओभरअल देशलाई माया हो कि नि त, आर्मीले त देशलाई माया गर्ने हो नि त, होइन साहब? यो आफ्नै मातृभूमि त हो नि।
हो नि त, हामी त मातृभूमि मदरल्यान्ड भनेर न त्यसलाई गर्नुको लागि त नि चाहिँ खाना आएको त है।
एक्ज्याक्टली। अनि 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 mother and motherland are greater than heaven भनेर त we have been taught.
हो, अनि अनि
अनि त्यसो भइसकेपछि अब त्यसो भए त अब भर्खरै सुरु भएपछि त हजुरको त्यो भोलि बिहान आर्मीले हेर्छ, बोलाउँछ, एक्सपिरियन्स सेयरिङ एक्सन गर्ला, त्यस्तो कुराहरू होइन यहाँभन्दा पहिला पनि।
गर्ला नि, किन नगर्नु नि। हो,
अनि हजुरलाई चाहिँ त्यो लडाइँले सिकाएका एक दुईवटा लेसनहरू can you share here? अब भनौँ न यस्तो हुँदाहुँदै पनि यस्तो हुँदो रहेछ कि अब त्यो लडाइँ चाहिँ कसरी गर्ने, एउटा म चाहिँ I'm also confuse always, त्यो काल आएर मर्या भन्ने हो कि त्योलाई होइन त्यो अब अलिक अनि लडाइँ जित्नको लागि चाहिने चाहिँ 1 2 3वटा, जस्तो कि हजुरले डिफेन्स भनिस्यो, त्यसमा चाहिँ अरू एडिसनल त्यो 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा राख्नु पर्यो भने हजुरको इन your impression के के चाहिँदो रहेछ हजुरको तर्फबाट?
काला आएर मऱ्यो भन्छु। लडाइँमा जित्ने भनेको यो अहिलेको लडाइँ भनेको कुरामा ए ओके। नम्बर 1 आफूसँग गट्स हुनु पऱ्यो,
त्यो त म्याटर्स, म्याटर्स।
र अर्को भाइको कमान्ड कन्ट्रोल राम्रो हुनु पऱ्यो
दुई हो, त्यो त अलवेज top to bottom
है। अनि तिमीसँग सिग्नलको facility राम्रो हुनु पऱ्यो
connect, कम्युनिकेसन.
र main thing is the your weapon.
वेपनले पनि मोराल दिन्छ है।
तिम्रो मोरल दिने भनेको नै because of weapon है भाइ। अब यसमा म लास्टमा भन्छु तिमीलाई, हामी रामघाटको उसमा जान्थ्यौँ क्या, अनि मेरो कोबर्टमा एक सेक्सन कोबटमै हिँड्थ्यो। म एक कम्पनी बोकेर हिँड्ने जहिले पनि है। मेरो अलमोस्ट यो अपरेसनहरू क्याप्टेनकै समयमा भयो क्या है। अनि कोबटले बिचरा पिस्तोल लिएर हान्नु खोजेको, पिस्तोल साला रोक लगाएर पड्किँदैन क्या है।
हतियार रोक पऱ्यो त गयो।
उतापट्टिकोले हान्नु थालिसक्यो, यति फास्ट कि चक्कु बोक्यो, चक्कु स्वाटै झिकेर त्यसले यहाँबाट छिराएर यताबाट चक्कु निकालिदियो क्या।
अनि
त्यो मान्छे फ्याट्टा गरेर ढल्यो होइन त।
क्विक क्विक क्विक, कति क्विक है।
हो, त्यो भनेको के त,
हो, त्यो त सेकेन्ड चान्स भयो त्यो त।
तिमीसँग त्यो चक्कु भएर पो त एउटा वेपन बिल्ड के अरे कन्फिडेन्स बिल्डअप भयो त।
क्विक, नत्र त यसै गर्दा गर्दै।
हो, अनि त्यो कहाँ त्यो गरेर बस्ने हो त, अर्को चाहिँ झिकेर उसले दिइसक्यो त होइन।
अनि अनि
हो, त्यही भएर म के भन्छु भने वेपन म्याटर्स है। अनि सबै भन्नेको कुरा चाहिँ अनि त्यो लजिस्टिक ब्याकअप हुनु पऱ्यो क्या होइन त। लजिस्टिक सपोर्ट हुन्छ नि हामी। हो, लजिस्टिक भने चाहिँ के रहेछ भन्दाखेरि एउटा जर्नलले के भन्छ भने the soldiers marches on their stomach भन्छ,
चाहियो यहाँ त।
चाहेन?
यसले त जित्दाहरू त यही पो गर्छ।
हो, मेन चिज यो हो। अर्को कुरो चाहिँ है, एक थरी त बन्दुक कोच्नु त भोक लागेपछि त्यसले के कामै गर्दैन त्यसले।
It comes before you, के?
Yes, the main thing is this one
Yeah, exactly.
है, stomach main thing is you have to fulfill it, then the power comes from here, another one is command control, another one is signal set होइन त।
Exactly.
The main vital is the weapon भएको त्यो हो। यति चिज छ भने चाहिँ no one can defeat you.
Exactly.
Yeah, you will be always the winner.
Exactly. Great. मैले चाहिँ एकचोटि अस्ति नै एउटा टु स्टार जज साहबसँग कुरा भएको थियो। उहाँले के भन्दै रहेछ भन्दा एज अ सोल्जर, अब तिमीले त सिपाहीबाट बुझ्यौ नि, त्यही भएर सिपाहीले चाहिँ कमान्डर कस्तो भइदियोस् भन्ने चाहनुहुन्छ भन्दाखेरि मैले चाहिँ के भनेको थिएँ भन्दा frank, to be frank, I need to respect that always happens, that can not be avoid होइन।
Yes. Yeah.
सिपाही सोल्जर नोज। तर एउटा कुरा चाहिँ के चाहिँदो रहेछ, soldier should be recognise also, he has also dignity.
Yeah. Yes. एउटा सिपाही पनि घरमा खान नपाएर आएको होइन,
Exactly.
ऊ पनि म जागिर खान्छु भनेर आएको है।
हो हो हो,
अब कमान्डरको जिम्मेवारी के हुन्छ भन्दाखेरि यो सिपाही भनेको आफ्नो छोराछोरी जस्तो हेर्नुपर्छ त्यसले
एक्ज्याक्टली, हो हो हो, अलवेज प्यारेन्ट्स नै त्यही हो नि, अहिले त को छ हामीसँग प्यारेन्ट्स?
है। हो, प्यारेन्ट्स चाहिँ त्यो हो है।
हो,
जस्तो मान्छेले भन्छ आर्मीमा यो भन्छ होइन, हाम्रो आर्मीमा छोरी मान्छेलाई धेरै रेस्पेक्ट गर्छ। मैले पल्टनमा केटी मान्छेलाई त्यसले छोरी भन्छु है।
ए हो नि, हो हो हो
हामीले तिनीहरूको छोराछोरीलाई सेक्योर राख्छ भनेर नै उसले जागिरमा छिराएको होइन त।
हो, तिनीहरू they are here, they are here, exact.
हामीले नराम्रो नजरले हेर्ने हो भने त हामी पातकी पापी भएन
अनि अनि कसले त? एक्ज्याक्टली, हो हो
लु भन्न होइन।
हो
कमान्डर भनेपछि कस्तो हुनुपर्छ भन्दाखेरि आफ्नो सबअर्डिनेट जुनियर्स भन्छ नि त, चाहे त्यो अब लेफ्टिनेन्ट कर्नलमा हुँदाखेरि मेजर होस्, मेजर हुँदाखेरि क्याप्टेन होस् होइन,
हो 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 हो
अप टु the down सिपाहीको फालोरसम्म हामीले बकासी भन्छ नि त होइन, राइट।
हो हो हो
त्योसम्मको मर्का पिर बुझ्नु सक्ने हुनुपर्छ।
एक्ज्याक्टली, चाहिन्छ।
त्योसम्म बोल्दा पनि पैसा तिर्नुपर्ने जस्तो भयो भने त मजा आएन है।
एक्ज्याक्टली, एक्ज्याक्टली,
अनि त्यो सिपाहीले त्यसलाई परेको पिर मर्का म चाहिँ मेरो हाकिमलाई गएर भन्दाखेरि चाहिँ हाकिमले चाहिँ पिर मर्का फुकाउँछ भन्ने कन्फिडेन्स लेभल चाहिँ त्यो सिपाहीमा हुनुपर्छ है।
आएन भने हो, एक्ज्याक्टली, हो हो हो
अहिले हामी आर्मीमा के भन्छौँ भने कमान्ड क्लाइमेट भन्छौँ भाइ,
ए हो, त्यो चाहिँ चाहियो।
बुझ्यौ? Command climate, the command climate should be very smooth, very smooth.
Exactly,
त्यसमा त्यो घाँटी होइन हुन्छ भाइ, नराम्रो केटा पनि हुन्छ है, राम्रो केटा पनि हुन्छ, नराम्रो केटा पनि हुन्छ है।
आउँछ आउँछ आउँछ, त्यो त हुन्छ।
100% सिपाहीले you're good commander भनेको then you are not a good commander, you are bad.
exact, हो हो हो, you have to identify them.
Okay, yes, you have to identify there is someone 10% 20% the bad.
Always comes क्या त्यो, यहाँ त्यो चाहिँ इट्स अनअभोइडेबल।
Yeah, हो, त्यो ब्याडलाई त ठिक पार्नु पऱ्यो नि त होइन। त्यो ब्याडलाई ठिक पार्ने बेलामा त घटो घुमाउनु पऱ्यो भाइ अलिकति होइन, पेच कस्नै पऱ्यो।
पऱ्यो पऱ्यो पऱ्यो, पऱ्यो।
अनि त्यो पेच कस्ने बेलामा तिमीले what they say is you are not a good commander, काइते भन्छ तिमीलाई।
That is not the way.
त्यो ब्याडले तिमीलाई काइते भन्छ नि होइन।
हो हो,
नेपाली सेनामा काइते हुनुलाई के गर्नै पर्दैन, तिमी नियमभित्र मात्रै बसेर you become काइते।
बस्यो भने नि बिकम काइते।
है।
एक्ज्याक्ट।
जस्तो बिदा छुट्टी छोड्नेमा पनि त्यहाँ नियम छ, कानुन छ, त्यो नियम कानुन गरेर होइन नि त।
चाहियो चाहियो, it's not a right होइन।
सिपाहीले मर्का पऱ्यो भनेदेखि आयो भने यसलाई जो तँ जा भाइ जा ल
लडाइँमा पनि त पठाएकै हो नि सर।
पठाएकै छ नि त होइन, अनि
अनि अनि अनि यहाँ यस्तो लडाइँ भोलि अब पटल जानु परेको छ, एउटा घटाएर पनि जातेर भेट भने त हो नि त।
जा पठाएको छ नि त
एक्ज्याक्ट, त्यो त बुझ्नु हो, they have to perceive नि त।
होइन त। न त हामी त्यो बेलामा कमान्डरले छुट आउटै नछोडिकन लडाइँ मात्रै खेलाइराखेको त सक्थ्यो नि त, गरेन नि त त्यस्तो त होइन।
एक्ज्याक्ट। अँ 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 कहीँ पनि राइट त भने होइन बिदा, it's a facility.
Even म नै वैशाखको चाहिँ नि के भन्छ 1 गते पुरा नयाँ वर्ष मनाउनु काठमाडौँ आयो भाइ झुमेटबाट हो, अनि 15 दिन छुट्टी बोकेर हिँडेको म कमान्डर हुन त्यहाँको
अनि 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 अनि
होइन त।
हो अनि
अनि कर्साबले लु जा भन्नुभयो, मेरो सब भइसक्यो, यस I take care, गएर फ्रेस भएर आइज होइन त।
यो माइन्डलाई कतिको फ्रेस चाहिन्छ साहब यसो हेर्दाखेरि लडाइँमा, जस्तो कि एउटा एक ठाउँबाट सिचुएसनमा भइसकेपछि तर त्यो रिफ्रेस गर्नको लागि भनौँ न, कतैतिर विदेशतिरको पहिला हेर्दाखेरि त अब त्यस्तो खालको हिस्ट्री सोज, अब त्यो they have made brothels and होइन some they have been, अब त्यो सिचुएसन सधैँ एकै किसिमको त रहँदैन।
होइन यस्तो हुन्छ मान्छेलाई how you enjoy your life, entertainment चाहिन्छ होइन र। एकनास त्यसलाई दिएर राखेर पनि भएन। जस्तो अहिले भाइले बोतल सोल्जरको कुरा गर्यो, that is highly prohibited in our army.
Nepal not allowed here.
अब हामी त्यस्तो छैन होइन त, जिरो टोलरेन्स भन्छ नि त।
Exactly.
हामी युएनमा गयो भने पनि that sex is zero tolerance है। इभन लोग्ने सैनिकसँगै त्यो एउटा मिसनमा छ भने पनि you cannot stay together,
Exact. ओहो, त्यस्तो रुल है।
रुल त्यो युएनमा त्यो छ, घर घर म ढाँटेको होइन है। त्यही भएर अब इन्टरटेनमेन्ट भनेको चाहिँ त्यहाँ के थियो भन्दाखेरि अब उही त हो नि, बन्दुकलाई अब कसैलाई अब के हाम्रो क्यारम बोर्ड खेल्ने भन्छ, क्यारम बोर्ड खेल्छ होइन, गफ गर्नु पाउँछ, मुभी हेर्ने होइन,
हो हो, गफ गर्न पाउँछ, मुभी हेर्न पाउँछ, कहिलेकाहीँ यसो थोरै सराउन्डिङमा घुम्ने, आउट घन्टी,
घुम यता जा उता जा, होइन। अब खट्टु खानु मन लाग्नेलाई खा, खट्टु खा, प्रोडक्ट खा, मैले खानिदिन्छु, त्यो हावामा मात्रै चाहिँ होइन नि फेरि, yes Time हुन्छ होइन, टाइम एन्ड स्पेस भन्छ नि हामी, हो त्यो टाइम हुनु पर्यो, तैँले अनि how you have to conduct त्यो हुनु पर्यो होइन त।
खा हो। एक दिन चाहिँ प्रोटेक्टेड एरियामा टोटल्ली कन्ट्रोल गर्नुभन्दा खा भनेर बरु हो, तर you have to know your place. हो एक्ज्याक्टली. हो हो
अनि हाम्रो कस्तो भन्दाखेरि हाम्रो आर्मीमा भाइ यो सोल्जर होइन त, तिमी सोल्जरमा छोडेको बन्दुक चाँडो मात्रै रिजन चाहिँ के भन्दाखेरि हामी जस्तो त्यो 60 ml 30 ml 90 ml भनेर खाँदैन क्या तिमीले, कुरो बुझ्यौ?
हो, there is no any limitation के गर्छ।
स्टिल ग्लासमा हुन्छ होइन, कसले देख्ला भन्ने हुन्छ, बिचरा स्वाट्ट पार्नु पऱ्यो, एकैछिनमा झिनिनिन्न हान्यो त्यो अब बोलाइहाल्यो त्यो, त्यसपछि भाग्ने त्यो हो क्या।
हो पाल्छ एकैचोटि हिट गर्ने। अनि अनि
अब त्यो चाहिँ अब बिस्तारै के होइन कन्ट्रोल चेन्ज गर्नुपर्छ।
एक्ज्याक्ट एक्ज्याक्ट चेन्ज गर्नुपर्छ। They are not following the rule के।
म चाहिँ यस म चाहिँ के भन्छु भने यस लिभ it होइन, दिने हो, तर आफ्नो एउटा क्राइटेरिया बाउन्ड्री हुन्छ नि त, त्यो बाउन्ड्रीमा बसेर गर्ने के। बन्दुकलाई माया गर्नुपर्छ होइन, उसलाई चाहिने बिदा छुट्टी आउट, उसको खाना मासु होइन, बन्दुकलाई चाहिने चाहिँ त्यो हो भाइ, छुट्टी आउट र मासु हो भाइ, त्यति भएपछि बन्दुक ह्याप्पी हुन्छ भाइ।
एक्ज्याक्टली चाहिन्छ। फेसिलिटी त एभ्री इच एन्ड एभ्री चाहिन्छ। एक्ज्याक्ट, एकदम अरू चाहिँदैन, सोध्दै
चाहिँदैन त्यसलाई अरू भाइ, त्यति भएपछि पुग्छ,
माथिल्लो लेभल त सोच्ने सोच्ने नै होइन कि सोध्नु पर्दैन उसले।
पर्दैन क्या उसले, गएर ड्युटी बस्दिन्छ पो होइन,
एक्ज्याक्टली। उठाइदिनु पर्छ, उठ जा भाइ, दारी पनि काट भनिदिने अनि
उठाइदिनुपर्छ, जा भन्नु कार्ड गर्छ, रमाइलो छ आर्मीको लाइफ।
त्यसैले we can claim that I was in military भनेर अलवेज we होइन, किनकि I can
या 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 यस्तो हुन्छ भाइ, अहिले भाइले पनि त्यो फिल गर्यो होला, अहिले you're now doctor होइन त, डक्टरेट गर्यो हो, त्यो किन त भन्दाखेरि एउटा आर्मीमा छिरेर ट्रेनिङ गरेपछि त्यो सिभिलियनको त्यो कन्फिडेन्स लेभल, त्यसको त्यो स्किल त्यो नै छुट्टै हुन्छ भाइ, त्यो नै छुट्टै हुन्छ।
अनि एक्ज्याक्टली एक्ज्याक्टली हो नि हो नि
जस्तो अहिले म घरमा किला ठोक्नेदेखि लिएर कार्पेन्ट्री काम गर्नेदेखि लिएर मलाई अरू मान्छे चाहिँदैन, म आफै गर्छु भाइ।
चाहिँदैन, आफै गर्छ होइन। We are independent, we are taught.
yeah अब यस्तो यो बनाउनु पऱ्यो, यसलाई मैले चाहिँ अब यसलाई खक्सी लगाएर च्याट टचुट लगाएर यो टिलिक्क टल्किहाल्छ पो होइन,
चिन्छ हो हो,
त्यो चाहिँ छ।
सर्भाइभल त होइन।
यस सर्भाइभल फर the fittest भन्छ नि त।
हो हो हो, त्यही भएर I always thanks to army, किनकि त्यो my commander was good, अनि सिपाहीलाई पढ्नुपर्छ भनेर अलिअलि अवसर दिएकै त्यो म दैलेख जन्मेलाई काठमाडौँ अलिअलि त अनि
होइन होइन, आर्मीलाई thanks गर्नै पर्छ भाइ, because of this army now we are here
exactly हो हो अलिकति Exactly.
है, होइन त, because of the army.
अनि बाहिरतिर जब कि जहाँसुकै ठाउँतिर बिजोग भइरहेको बेला एउटा मात्रै नेपाल भनेर चिनाउने र युएनले प्रशंसा गरे त त्यही आर्मी त हो नि।
Because of army.
Exactly. नत्र अन्त त यता गयो फटाकाम गरेको छ, अन्ततिर गयो युरोपतिर गयो त्यहीँ बन्द गरेको छ, अर्कोचोटि जान पाएको छैन, अन्त गयो त्यहीँ गरिदिन्छ, जहाँ गयो एक किसिमको त भ्याट इम्प्रेसन जहाँ छ नि।
हो, मैले अघि भने नि, नेपाल आर्मी भनेको we are the envoy, we are the ambassador of Nepal.
तर एक्ज्याक्टली। हो नि, हो नि।
एउटा स्मल एउटा सोल्जर जो छ सिपाही, त्यो पनि एउटा राजदूत हो त्यो।
एक्ज्याक्टली।
त्यसले नेपालको रिप्रेजेन्ट गरिरहेको छ होइन?
गर्छ। हो हो।
त्यसले गरेको कामले नेपाललाई क्रेडिट आउने र नआउने चिज उसको हातमा छ, होइन त? अनि
एकचोटि मैले त्यो प्लिज केही मैले चाहिँ एउटा मेरो सिपाहीको डायरीमा एउटा चाहिँ शब्द के लेखेको थिएँ भन्दा मलाई I was not quite familiar with the observe process होइन, त्यहाँबाट त्यो लेभलको त मैले भ्याउने कुरा भएन।
भन्नु अब्जर्भ
मैले चाहिँ I guess अनि के लेखिदिएको थिएँ भन्दाखेरि अनि अब्जर्भरमा जाने एउटालाई एउटा पात्रलाई क्रिएट गरेर उसलाई चाहिँ अफिसियल्ली बिदा भएको पुरा ऊ भनेर बनाएको थिएँ। अनि एकजना कसाबले के भनिसकेको थियो भने त अब्जर्भर जानेले त्यसरी होइन भाइ, अनि त्यसरी हुँदैन भनिसकेको थियो क्या। अनि पछि उहाँको कमेन्ट I address that. अनि त्यस्तै हजुरले चाहिँ थोरै म चाहिँ जान्न चाहेको त्यो how was about यो अब्जर्भर एज अब्जर्भर, अनि कति कुरा सेयर गर्न मिल्छ, you know very well, कति भन्न मिल्ने नमिल्ने भनेर त डिस्क्लोज हो as if that is shareable then.
अब्जर्भर मिल्छ, किन नमिल्नु? No, अब म चाहिँ अब कङ्गोमा गएको भए अब्जर्भर होइन। First I was posted in Baraka. Baraka भने चाहिँ यो फिजी टेरिटोरी भन्छ तिनीहरूको होइन।
हजुर।
And they have got more than 50 rebels. M23 भन्ने चाहिँ मेन हो, that's backup from Rwanda है। अनि हाम्रो काम चाहिँ के हुन्छ भन्दाखेरि अब्जर्भ, मोनिटर, भेरिफाई, रिपोर्ट।
ए फोरवटा स्टेज फलो गर्नु पर्यो, अनि भेरिफाई त गर्नु पर्यो फेरि,
ओके, मोनिटर गर्नु पऱ्यो, भेरिफाई गर्नु पऱ्यो, अनि रिपोर्ट गर्ने, अब्जर्भ गर्ने होइन।
अनि गर्नु पर्यो, अनि observe
That's why we are military observers. अब त्यहाँ के हुन्छ भन्दाखेरि रेबलको ठाउँमा हामी भनेको निहत्ता हो, हामीसँग वेपन हुँदैन भाइ है।
ए
हामी चुसो मात्र लगाउने हो, हामी चाहिँ नेगोसिएसन गर्ने हो कि मेन चाहिँ खास भन्ने हो भने
केही ए you're protected by others के छ?
अनि हामीलाई के भन्छ एस्कर्ट गर्नुको लागि एपिसी दुईवटा चाहिँ बोकेर अनि हाम्रो गाडी चाहिँ बिचमा हुन्छ, then we go के त्यो ठाउँमा है, सरकारको ठाउँमा।
ए A ए
Then after I shifted to Beni. बेनीमा it was not like that, अलिकति ओपनै थियो, हामी अफिस जान्थ्यौँ, घरमा आउँथ्यौँ। अनि अब्जर्भर भने चाहिँ कस्तो हुन्छ भनेदेखि they get छुट्टै घर लिनु पाउँछ क्या, that's provided by UN, पैसा युएनले नै दिन्छ।
फेसिलिटी ए
हामी छुट्टै एक्लै बस्ने हो क्या, Not होइन, हामी छुट्टै सिभिल भएरै बस्ने हो क्या।
पेरिमिटरभित्र not included यो। ए
Then after म बुनिया गयो, बुनियामा गएर बसेँ। अनि हाम्रो चाहिँ कस्तो हुन्छ भनेदेखि अब्जर्भरमा चाहिँ भाइ एउटा G1, एउटा G2, एउटा G3, G4 भन्ने हुन्छ। ओके, सोचो तिमीलाई थाहा छ नि त। G1ले चाहिँ पर्सनल हेर्छ, त्यसले बिदा छुट्टी होइन, हाजिर साजिर G1को काम। G2 भनेको इन्टेलिजेन्स, इन्टेलिजेन्सको चाहिँ नि कहाँ कहाँ के के भइरहेछ भन्ने चाहिँ रिपोर्ट त्यसले पठाउने हो। G3 भनेको चाहिँ अपरेसन, अपरेसनल के के गर्ने त्यो अपरेसन। G4 भनेको चाहिँ लजिस्टिक, हाम्रो अफिसमा के के चाहिन्छ भन्ने कुरा। मैले G3को काम गरेँ बाराकामा, बेनीमा पनि आयो G3कै काम गरेँ भाइ भनेको मैले अपरेसनले हेरेँ होइन। लास्टमा यता बुनिया आएपछि चाहिँ मैले लजिस्टिक हेरेँ, G4 हेरेँ होइन। अनि हाम्रो चाहिँ के हुन्छ भने 9 बजी अफिस गयो, अनि 12:30 बजीसम्ममा हाम्रो रिपोर्ट रापोर्ट सबै फ्याँकिदियो भएपछि now you're free, then you go back to your home, stay in home. त्यहाँदेखि फेरि हुँदैन। जस्तो बुनियामा चाहिँ your movement is free, अनि युएनले तोकेको हुन्छ, रेस्ट्रिक्टेड एरिया हुन्छ होइन। रेस्ट्रिक्टेड एरियामा चाहिँ you cannot go, तिमी रेस्ट्रिक्टेड एरियामा पुग्यो भनेदेखि उसले रिप्याट्रिएट गरिदिन्छ। एउटा आफ्नो डिसिप्लिनमा त बस्नै पऱ्यो नि त होइन। अनि हामी भनेको चाहिँ अकेले हो, एक्लै हो, अब्जर्भर भनेको चाहिँ एक्लै हो, इन्डिभिजुअल भएको लागि। ल फलाना ठाउँमा अब्जर्भर भनेर आयो भनेपछि now you fly on your own, उसले नै टिकट पठाइदिन्छ होइन।
ए ए
अनि you go there, अनि तिम्रो ड्युटी गर, उसले इन्डक्सन ट्रेनिङ गराउँछ 2 हप्ताको। Now what are your work होइन, उसले सिकाउँछ देखाउँछ, then अब you start work. अनि ठ्याक्कै 365 दिनभन्दा 66 दिन राख्दैन तिमीले, एक वर्ष ठ्याक्कै एक वर्षमा उसले पठाइदिइहाल्छ।
ए टोटल
फेरि मेरो चाहिँ त्यो हो।
दुईटामा जस्तो कि शान्ति सेना पिस मिसन जानु र यो अब्जर्भरमा के छ अलिकति रिलेटिभली केही फरक भने in terms of facility, in terms of risk?
यस्तो हो नि त, शान्ति सेना भनेको तिम्रो कन्टिजेन्टमा गएको भनेको चाहिँ you're backed up by UN है। भनेको रासन सासन सबै तिमीलाई युएनले दिन्छ। You stay in your company, अब झुन्डामा बस्छ नि त त्यो होइन। अब्जर्भर भने चाहिँ कस्तो हुन्छ भने भाइ, they pay तिम्रो मिसन सस्टेन्टिभ एलाउन्स भन्छ, एमएसए भन्छ क्या है, मिसन सस्टेन्टिभ अलाउन्स है।
ए अलाउन्स
त्यो चाहिँ देश हेरेर, देशको कन्डिसन हेरेर, त्यहाँको उ हेरेर, कतै अब 150 दिनको $150 हुन्छ, कतै अब चाहिँ $100 हुन्छ।
ए निकै हाई।
त्यसको त्यो मिसनको चाहिँ नि छ के, ओके, त्यो हिसाबको हुन्छ।
ए ए
अनि महिनाको घरको भाडा दिन्छ। अब त्यो उसले दिएको त्यो दिनको $150मा नै now you have to sustain yourself, तिमी आफै भात पकाउने हो, आफै खाने हो, काम गर्ने मान्छे राख्छ भने you have to pay होइन, उसलाई मतलब मामालाई होइन, पापा भने पापालाई दिनु पऱ्यो, मामा मामालाई दिनु पऱ्यो, त्यो हो कि कन्डिसन त।
ए ए that amount.
अनि त्यसमा अनि आफूले खाएर बसेर जोगाएर ल्याएको पैसा लिएर आउने हो।
If you are enjoying enough, then you will be सुरा पुरा।
छैन छैन, पुरा पुरा यस
अनि त्यसो बिचमा यसो आउन पाउने भिजिटको लागि के छ कि you are totally public?
हुन्छ, आउनु पाउँछ, आउनु पाउँछ। यस्तो हुन्छ अब्जर्भरको कस्तो हुन्छ भने भाइ, तिम्रो 27 के अरे 24 hours 7 days week भन्छ भन्नु चाहिँ अब्जर्भर भनेको होइन, ऊ त्यतिसम्म अभाइलेबल हुनु पऱ्यो क्या अब्जर्भर 24/7 उसको त्यो हुँदैन।
ए 24/7.
बट महिनाको चाहिँ हप्ताको 2 दिन हो होइन, महिनाको 6 दिन, अनि महिनाको 6 दिन चाहिँ सिटिओ भन्छ क्या,
कम्पेन्सेटेड.
होइन, टाइम अफ भनेको क्या, त्यो कम्पनसेटेड टाइम अफ भनेको त लिनुपर्छ भनेको क्या त्यो हो। त्यो चाहिँ उसलाई मोरलको लागि दिएको नि त, अब हाई मोरललाई।
ए हाई मोरल.
अनि के हुन्छ त, अनि हामीले के गर्छौँ, एक महिनाको 6 दिन भयो, अर्को महिनाको 6 दिन भयो, मेरो 2 महिनाको त 12 दिन भयो नि त। अब 2 महिनामा म त्यो 12 दिन त्यो सिटिओ बोकेर निस्किनु पाएँ क्या, अनि कहाँ जाने, म कता जाने अब त्यो
एकुमुलेटेड हुन्छ त्यो।
हुँदै जान्छ। अन्त जाने अब नेपाल आउने हो भनेदेखि मैले त्यो 6-6 दिन गरेर मैले चाहिँ 3 महिना 4 महिनाको चाहिँ मेरो 6 6को 24 दिन छ भने I can get it that 24 days
राम्रो रहेछ त त्यो।
होइन र। तर के छ भन्दाखेरि 12 दिनभन्दा बेसी त्यो सिटिओ एकचोटि लिनु पाउँदैन।
ए ए त it takes धेरै वर्ष हुन्छ त्यो त।
त्यसमा एनुअल लिभ पनि हुन्छ हाम्रो, एनुअल लिभ चाहिँ कति 24 दिन हुन्छ अब्जर्भरको चाहिँ, अरूको 30 दिन हुन्छ, अरूले सिटिओ पाउँदैन, अब्जर्भरले मात्रै पाउँछ सिटिओ है। अनि हामीले चाहिँ एनुअल लिभ 24 दिनमा, अनि 12 दिन त्यो सिटिओ लिइदिने, 3 दिन एनुअल लिभबाट जोड्यो भने 15 दिन त पाएँ नि त।
पायो पायो।
म अनि 15 दिन छुट्टीमा आएको थिएँ कि यहाँ Nepal last time, and I was lucky enough rotation फ्लाइटमा आउनु पाएँ कि, हाम्रै प्लेनमा गयो अनि हाम्रै प्लेनमा आएको हो कि।
ए त्यसो भनेपछि जोगी हो, you need to pay extra.
पैसा जोग्यो क्या आमा, मैले पनि त्यो नत्र त 1.5 लाख 2 लाख रुपियाँ जान्छ नि त्यहाँबाट आउनु त होइन, त्यो पैसा जोग्यो कि मेरो, त्यो हो।
जान्छ अनि यो lucky at that time.
Yes yes, I was lucky.
अनि अन्तिममा चाहिँ यहाँको जुन स्किलहरू छ, new generation, new young armies भनौँ होइन, उसले चाहिँ जस्तै कि it's a learning is a never ending process होइन, जहिले पनि गइहाल्छ।
Yes.
अब हामीले अहिले सिकाएको छौँ, यो अहिलेसम्मको लागि भयो, भोलि another situation occurs, think to accordingly के।
यो यो यो
अनि त्यसै कारणले अब हामीले थोरै भन्दाखेरि यस्तो यस्तो सेयर गर्नुपर्छ, हामीले 1 2 3 सेयर गऱ्यौँ होइन। अब अरू जाँदा जाँदै केही त्यस्तो भन्न छ भने हाम्रो चाहिँ एउटा जाँदा जाँदै भन्ने छ,
म जहाँ जाँदै भन्नु
कसैलाई केही अब अन्तिममा मैले छुट्याएको र हजुरलाई यो चाहिँ भन्न पर्थ्यो है, अथवा यो चाहिँ ल्याक भयो भन्ने खालको त्यस्तो केही छ सेयर भने चाहिँ
होइन, त्यो त छैन, सबै मैले पनि भन्छु होइन। अब लास्टमा अब मैले के भने, I should pay gratitude to you होइन र।
It's my honor.
अब
Sitting next to you, it is my honor.
होइन, अनि यो भनेको चाहिँ कस्तो भन्दाखेरि because of this things everyone knows नि त होइन, के भएको थियो भनेको यो त इतिहासै हो नि होइन।
Exactly. Exactly.
अब अहिलेको नयाँ भाइहरूलाई यो कुराहरू सुनायो भन्दा उनीहरूलाई कथा हुन्छ,
कता यस्तो पनि हुन्थ्यो र? Exactly. They may feel.
कथा हुन्छ, यो त कथा नै भइसक्यो उनीहरूको लागि है। अब म अहिलेसम्म त हटकटै छु नि त, न प्रेसर छ, न सुगर छ, न के छ है।
हो नि, हो एक्ज्याक्टली। यो चाहिँ हेरिरहेको थिएँ मैले मिलिटरीको चाहिँ यो रहस्य चाहिँ कसरी, how are you maintaining भनेर।
होइन, हाम्रो त यस्तो हुन्छ नि त, डेली परेड हुन्छ, सुतै टाइमिङमा हुन्छ, उठाइ टाइमिङमा हुन्छ। बिहान 6:30 बजी त परेडमा त पुग्नै परेन, बेलुका त्यतिको जाँड खाना, बिहान 6:30 बजी त म परेडमा पुगेकै हुन्छ म नि हौ।
Exact any how अनि there is no any other way.
होइन, अल्छी गऱ्यो भने त खेर गयो नि त होइन। अनि म केटाहरूसँगै लाग्ने हो, उनीहरूसँगै हिँड्ने हो होइन। अनि अर्को यो हेरिडिटी पनि जाँदो रहेछ। मेरो बाबा पनि is not मोटो सोटो क्या। आमा चाहिँ मोटै होइसिन्थ्यो, बाबा त यो लिने थियो नि, स्टक बढी थियो कि बुढाको मेन्टेन स्टक बढी भन्छ नि, स्टक।
मेन्टेन।
बाबा त्यस्तो होइसिन्थ्यो। Because of त्यो पनि कस्तो नि जिन गयो नि त, लाग्दैन त्यति खाए पनि ज्यान खान्छ भाइ, मैले दरै खान्छु, खानुपर्छ है, लाग्दैन कि ज्यान भन्ने।
अनि खाना त खानु पऱ्यो। If you can digest you can.
त्यो हो।
त्यो चाहिँ बहुत खुसी लाग्यो। किन भन्दाखेरि यहाँको त भइसक्यो एज डिस्क्लोज नगरौँ होला, त्यसो हेर्दाखेरि यहाँको कति जागिर चाहिँ हजुरले कति वर्ष 20 कति 28 इयर्स भनेको त you have serve that.
28। म 54मा छिरेको होइन, अस्ति निस्क्यो 28 भयो।
अनि अनि भनेपछि त अनि अनि अनि
अब म किन ढाँट्नु, जागिर के अरे मेरो एज चाहिँ 50 भयो।
अनि अनि त्यस्तो त यहाँ देखिँदै देखिन्न क्या। अनि कहिले पश्चिमतिर हेर्ने हो भने त 30 वर्षको बुढो भइसकेको हुन्छ क्या एकदम फेरि।
अनि त्यो because of diet रहेछ,
त्यो चाहिँ western part you have been there नि त है।
because of diet हो। yeah म त मिड ओसन बसेको हो नि त। त्यहाँ अब उनीहरूको कस्तो भने खानपिनमै भर पर्ने रहेछ भाइ। म सबै जित्दै देखेको। अब यसमा लास्टमा म जोड्दै हाल्छु, उतातिरको मान्छे सुत्केरी भएपछि छोरा पायो भने
अलिकति
बारी चाहिँ पाटा बेचेर पुरै ढोङ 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 गरेर भोज गरिदिने है।
ए खेलाएर
छोरी पायो भने लगेर सला गोठमा लगेर चाहिँ सुत्केरीले फालिदिने।
That's evil practices.
हो, त्यो भएपछि त त्यो सुत्केरीले जब सुत्केरी हुँदाखेरि खानु पाएन भनेपछि त त्यो त खाङ्ग्राकिङ गयो नि त, गएन।
अनि गइसक्यो गइसक्यो, त्यो चाहिँ never can be recovered that क्या।
अनि 25-30 वर्षको चाहिँ नि आइमै मान्छे 50-60 वर्षको जस्तो देख्छ त्यो, होइन त? सबै खाना घिनी भन्दा कोही छैन त्यहाँ, मोटो घाटो मात्रै धेरै देखेन त्यहाँको मान्छे।
छैन छैन छैन, एकदमै त्यो एजभन्दा चाहिँ they look different. Exact.
तर खानु खान्छ फेरि डह्रो खान्छ,
खान त यति भात
डह्रो खान्छ नि। अब
अनि के गर्ने त्यो चाहिँ ए 4-5 वटा 5-6 वटा
रोटा भन्छ, रोटा खायो है, अनि मै एक अम्खरै मै हान्छन् हो।
हान्छ हान्छ।
तर मान्छे चाहिँ अब त्यो छैन, मै जस्तो म पनि खायो पनि लाग्दैन क्या, त्यस्तै हो त्यो।
दैलेखको टोलीले चाहिँ हजुरलाई थाहा पाउने भयो अब अहिले चाहिँ, किन भन्दाखेरि त्यहाँको टोलीले चाहिँ त्यो they were curious about that. त्यो एउटा टोलीले त्यो जहाँ गयो ड्याङ्ग टोलीको त्यहीँ त्यहाँको त्यहीँ एकचोटि त सकाउनु भयो नि त अहिलेका त, सब भगाउनु भयो नि त्यहाँ दैलेख चाहिँ।
अनि यस्तो नि त दैलेखमा त भवानी बक्समा हामी गइसकेपछि भाइ, टु बी भेरी फ्रेङ्क, यता तल लोरे झरेर उता कट्टी होइन त, कट्टी you know. अब यो अब त्यो मैले डिरेक्सन भन्नु पाएन, पूर्व कतातिर भन्ने कुरा कट्टी थाहा पायो।
कति भने मैले थाहा पाइसकेँ।
अब त्यतैबाट यताबाट गएर यता कहाँ टोली, टोलीपछि उता नौमुले होइन त।
नहुले।
अब यताबाट मेरो त पटोलै कस्तो हुन्थ्यो नि भाइ, यताबाट चाहिँ गएर खुर्सानी चौरबाट माथि छान्डाको टाढा उक्लेर, छान्डाको टाढाबाट यसरी घुमेर खरिगारो आएर, खरिगारोबाट तल श्रीस्थान भएर अनि श्रीस्थानबाट माथि उक्लिने हो।
ए पुरै घुमेको।
पुरै। अनि त्यो त्यति वरिपरिको एरिया त दाजुभाइ चान्सै छैन नहुने, ठटाइहाल्यो भने आएपछि त, होइन त?
त्यहाँ हजुरहरूको नाम अर्कै दिए जस्तो लाग्छ के दिएको थियो कि एउटा स्पेसल के टोली भनेर नाम दिएको थियो त्यहाँ चाहिँ, I don't know, तर एक दिन चाहिँ I will identify and let you know.
हो, भवानी बक्स, हामी त भवानी बक्सको हो।
त्यो चाहिँ के त्यो भवानी बक्सको एउटा स्पेसल टिम चाहिँ माओवादी चाहिँ हटायो, किनकि त्यतिखेर पनि त दुईवटा टिम थियो नि त, एउटा चाहिँ माओवादीलाई चाहिँ मन नपराउने पनि त थियो नि, those were होइन टर्चर्ड बाई the Maoist होइन, त्यो टोली
हो नि त। नौमुलेमा त अनि नौमुलेको स्थानीयवासीले माओवादीको विरुद्धमा उयो गरेको हो नि त, लखटै हो नि त माओवादीलाई।
हो एक्ज्याक्टली लखेटेकै हो नि।
यस हेर्नु
तिनीहरूले चाहिँ they share के एउटा स्पेसल टोली थियो त्यो टोलीले चाहिँ सरप्राइजली एट्याक थियो नि मेनी टाइम।
त्यसको कमान्डर चाहिँ मै हो।
त्यही भएर चाहिँ त्यो मेरो दैलेखको टोलीले थाहा पाउँछ होला क्या अब। त्यतिखेर चाहिँ अलि अलि फरक
म थियो। अनि अर्को एउटा भूदीप भन्ने थियो, उसले पनि अहिले जागिर छोड्यो है, भूदीप राज कणेल भन्ने। त्यतिखेर ऊ लेफ्टिनेन्ट थियो, म क्याप्टेन हो है।
भर्तीमा पनि एउटा टोलीले एट्याक गरेको थियो नि त्यतिखेर।
हो राइट। अब अनि कस्तो हुन्थ्यो भने कर्सबले चाहिँ के मर्दिन्थ्यो भने, कर्सब चाहिँ हाम्रो गङ्गा गुरुङ हुने गर्छ, ब्रिगेडियर भएर गइबस्यो। गङ्गा गुरुङ सरले के भन्थ्यो, ल भातै गर्थ्यो, आइज यहाँ, त्यो यताबाट जाने भूदीप यताबाट जाने, बुझ्यो म कति खराब पर्ने भनिन्थ्यो कि उसलाई, उसको जोसै अर्को क्या त्यो। अब कर्सबै त्यस्तो होइसिन्थ्यो होइन, हस् हजुर भन्नु जानु पऱ्यो।
गङ्गा गुरुङ
गङ्गा गुरुङ, गङ्गा गुरुङ, गङ्गाबहादुर गुरुङ हो
ए भनेको उहाँलाई चाहिँ म चिन्छु जस्तो लाग्छ, एउटा चाहिँ बडो अनेस्ट, बडो एकदमै एकदम हेल्पफुल।
एकदम अनेस्ट, एकदम हेल्पफुल, एकदम अनेस्ट है, सिपाहीको ब्रिगेडियर
अनि उहाँ चाहिँ मर्सेमा गइसक्यो केमा गइसक्यो? ब्रिगेडियर भने मलाई अलिअलि उहाँको चाहिँ सुन्छु एकदमै।
है, ऊ भवानी बसको very good commander.
Motivating also.
सिपाहीको के भन्छ त्यो समस्या बुझ्ने, सिपाहीको लग्जरी भन्छ नि त्यो सिपाही हो त्यो उसको।
सिपाही फ्रेन्डली कमान्डर क्या। एक्ज्याक्टली। जहिले पनि सम्झ म चाहिँ एउटा मेरो कक्षालाई चाहिँ म अहिले चाहिँ देखेँ भने नि यसो सरदारले उयो हुन्छ क्या बाहिर, नत्र इभन त्यो भइसकेको किसिमको रिलेसनले बाहिर त्यति क्लोज टाइअप हुँदैन नि त।
हो
त्यो भनेको केही केही नराम्रा होला नि, त्यो जहाँ पनि आउँछ। आर्मीले बनाउनु खोज्या त आर्मी नै हुन्छ, तर they become चाहिँ बन्दुकै नै बनिदिन्छन् क्या कोही कोही चाहिँ है।
हो
तर पनि मोर अर लेस किनकि they care each others क्या, त्यो हाम्रो त एउटा फ्यामिली हो भनेर।
फ्यामिली भन्दा पनि आर्मीमा चाहिँ के हुन्छ भने मेन अब लास्ट म भन्छु सबैजनालाई, what we say is body, बडी भनेको चाहिँ I watch your back, you watch mine भन्छ क्या, होइन?
हो। अनि यो
मुत्दाखेरि हामी कस्तो भन्दाखेरि भाइ उता फर्केर मुत्ने हो, म यता फर्केर मुत्ने हो क्या, कुरो बुझेन?
एउटा यता फर्केर they are covering each other.
Covering each other क्या त्यो भनेको। That's you watch your back, I watch your back भनेको चाहिँ त्यो
Exactly. हो, एकदम धेरै धेरै I respect you.
ओके। खुसी लाग्यो।
अनि it's my honor to be here with you to discuss as a with veteran. I learn so many things and हाम्रो दर्शकवृन्दहरूले पनि धेरै यसको चाहिँ फ्रुटफुल नै हुनेछ उहाँहरूले। त्यस्तो केही भएछ फेरि they want to know more अनि will have again, होइन? हामी चाहिँ यहाँलाई यहाँको व्यस्त समयका बावजुद आज समय उपलब्ध गराएछु। यहाँका आफ्ना छन्, आफ्टर रिटायरमेन्ट लाइफ पनि थुप्रै हुन्छ, आर्मी त नेभर रिटायर्ड नि त, त्यो भएर कन्टिन्यू हुन्छ। त्यसको बावजुद पनि आज मलाई समय, अब म चाहिँ किन पनि यो एक्सेसेबल सम्झिन्छु भन्दा एज अ सोल्जर, किनकि एक लेभलको त्यो म I can claim क्या हजुरसँग म आउँछु भनेर।
हो, यस,
अब त्यो भएर अनि चाहिँ कहिलेकाहीँ हजुरको अप्ठ्यारो सिचुएसनमा I can request and I can plea also. अनि that was my as a member of army, त्यो भएर एक लेभलको म आफ्नो ऊ सम्झिन्छु क्या, त्यो भएर नि छिर्न it was accessible for me, होइन?
यस, yes yes,
अनि त्यस कारणले यहाँलाई धेरै धेरै धन्यवाद।
Okay,
Thank you so much sir.
yes, हजुरलाई पनि thank you.
Okay, हस् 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 हस्, सलाम।
Okay.